आइसिटी प्रयोग, पहिला हामीले आइसिटी भन्नाले यो जुन इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीसँग सम्बन्धित रहेर पहिला हामीले काम गरिरहेको थियौँ, कम्प्युटरमा भन्ने मात्र बुझिरहेको थियौँ। यो अहिले शिक्षण सिकाइ प्रविधिमा एउटा पुस्तान्तरण हो। पुस्तान्तरण भन्नाले एकदमै नयाँ प्रविधिको वास्तविक प्रयोग हो। नेपालमा पहिलो पटक हुँदैछ यो। केटाकेटीहरूले रोबोट आफै बनाउँछ, आइसिटीमा रोबोट आफै बनाउँछ र यति त्यो रोबोट बनाउनलाई कुनै एकदम कम्प्लेक्स होइन, सिम्पली तपाईँले देखिरहनु भएको छ। भर्खरै 1 घन्टा भयो हाम्रो यशोधराको कक्षा 7 को विद्यार्थीहरू 18 जना 6वटा ग्रुपमा हामी उहाँहरू काम गरिरहनु भएको छ। एकैछिनमा त्यो रोबोटलाई उनीहरूले कसरी चलाउने, कहाँ पुर्याउने, कति बेला रोक्ने, बत्ती कसरी बाल्ने भन्ने कुराहरू, सेन्सर युज गर्नेदेखि लिएर सबै कुराहरू प्रयोग गरेर यो 1 घन्टाभित्रमा उनीहरू आफैले गर्ने र उत्साहित भएर अहिले गरिरहेको अवस्था छ। वास्तवमा अहिलेसम्मको शिक्षण सिकाइ प्रविधिमा जुन नेपालमा हामीले गर्दै आइराखेका थियौँ, टिचिङ मेटेरियल भनेपछि हामीले स्थिर वस्तुहरू मात्र, नचल्ने वस्तुहरू मात्र प्रयोग गर्दै आइरहेका थियौँ। यो अहिलेको यो भनेको ठ्याक्कै एउटा लासलाई जीवन दिएर, आत्मा दिएर चलाउने जस्तै उनीहरूलाई त्यो गाडी आफै चल्ने बनाउने यो जुन सफ्टवेयर पनि आफैले निर्माण गर्ने त्यो कुराहरू सजिलै गरिरहेको र यो प्रविधिबाट केटाकेटीमा एक हिसाबले क्रिएटिभिटी बढ्छ, के गरेपछि के हुन्छ र नयाँ नयाँ खोजी गर्ने उनीहरूलाई उत्साही बनाउँछ, उनीहरूले नयाँ नयाँ तरिकाहरू इनोभेसन गर्छ अनि लजिक यो भएपछि यो हुन्छ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि उनीहरूले त्यो लजिक लगाएर काम पनि गर्ने रहेछ। अनि उनीहरूले समस्या समाधान कसरी गर्ने, प्रब्लम सल्भिङ कसरी गर्ने भन्ने कुराहरू पनि यसैमा आउँदो रहेछ। यसो हेर्दाखेरि यो हाम्रो पहिले हामी जुन कन्टेन्ट बेस भएर विषयवस्तुमा केन्द्रित रहेर चाहिँ हामी जुन कुरा पढाउँथ्यौँ अथवा पढाइरहेका छौँ, यो कुराहरू साइन्स म्याथ यहाँ कसरी आउँछ भन्ने जस्तो लाग्न सक्छ, तर त्यो होइन। साइन्स म्याथ यसमा मिक्स भएर सबै उनीहरूको दिमागमा चौतर्फी विकास, इमोसनल यानि पेसेन्सी पनि चाहिन्छ। त्यो जोइन गर्दाखेरि त्यो सामान यति संवेदनशील छ, त्यो उनीहरू धैर्यता वेट पनि गर्नुपर्ने हुन्छ उनीहरूले। त्यसैले यहाँ इमोसनली, सोसियली, फिजिकली र मेन्टल डेभलपमेन्ट यो सबै कुराहरूको प्याकेजको रूपमा यो रोबोट प्रोग्रामले साथ दिएको छ टिचिङ लर्निङमा। त्यसैले यो एउटा टिचिङ लर्निङमा चाहिँ वास्तवमा भन्यो भने कोशी एउटा युग, नयाँ युगको थालनी भएको मैले मानिरहेको छु।
अघि त यस्तो भइरहेको थियो, अब चाहिँ झ्याप्पै एउटा त रोक्यो कि है। त्यसपछि त्यस्तै गरेर चाहिँ फेरि अपोजिट भयो, यस्तै अपोजिट है। अब अर्को चाहिँ फेरि M1 चाहिँ एन्टी क्लकवाइज, M2 चाहिँ ब्रेक हान्यो, किनभने डान्स गरिरहेको थियो नि त अघि। त्यसपछि फेरि M1लाई ब्रेक हान्यो, M2लाई चाहिँ एन्टी क्लकवाइज है, एक सेकेन्ड। त्यसपछि फेरि दुइटालाई चाहिँ अगाडि गइरहेको थियो नि त होइन, क्लकवाइज क्लकवाइज भनेपछि फेरि अगाडि जान्छ। अनि त्यसपछि फेरि एक सेकेन्ड कुर्यो। त्यसपछि फेरि के भयो, M1 अघि अगाडि गयो, फेरि पछाडि आउँछ, एन्टी क्लकवाइज एन्टी क्लकवाइज, किनभने माथि क्लकवाइज क्लकवाइज छ, अब एन्टी क्लकवाइज दुइटै एउटै भएर अगाडि पछाडि आयो। अनि त्यसपछि एक सेकेन्डपछि चाहिँ अब चाहिँ दुइटै रोक्यो। अब हामी के चाहिँ गरौँ भने चाहिँ अब चाहिँ हामी टाइम बढाउँ है, 5 सेकेन्ड गरौँ है सबैको लागि।
अध्ययन गर्छु। हामीले चाहिँ आज रोबोटको क्लासमा होइन, रोबोट भने चाहिँ मैले चाहिँ त्यो मान्छे रोबोट ठानेको थिएँ कि, अनि मैले चाहिँ घरमा गएर हामी त्यो ऊ पनि थियो, म अनि मेरो साथी देवराज होइन, हामीले चाहिँ घरमा लगेर होमवर्क गर्न लाउने आफू चाहिँ सुताएर बस्ने भनेको थिएँ कि, अनि लास्टमा चाहिँ रोबोट बनाएको रहेछ।
अनि आज यो रोबोटिक्स गर्ने बेला फर्स्टमा चाहिँ हामीलाई एकदम एक्साइटेड भइरहेको थियो, कसरी गर्ने होला कसरी। अनि यसले चाहिँ हामीले रोबोट भनेको मान्छे बनाउनेहरू सोचिरहेको, तर गाडी बनाउने रहेछ, तैपनि हामीलाई एकदम रमाइलो लाग्यो होइन। हाम्रो साथीहरूले त भनिरहेको थियो यो गाडी बनिसकेपछि म चाहिँ होमवर्क गर्न लाउँछु भनेर पनि भनेको थियो। अनि पछि यो गाडी बनाउँदाखेरि पहिला चाहिँ अलिकति कन्फ्युज भयो, कसरी बनाउनु होला जस्तो लाग्यो। अनि फेरि बनाउँदा बनाउँदै चाहिँ एकदम रमाइलो भएर गयो अनि एकदम एक्साइटेड हुँदै बनायो हामीले। अनि अहिले हाम्रो गाडी पुरा पनि भएको छ। अनि यसको लागि उहाँलाई हामी thank you भन्न चाहन्छौँ।